बिगतको प्रतिनिधि सभामा काठमाडौँ क्षेत्र नम्बर २ र १ बाट विजयी भएका माधब कुमार नेपाल र प्रकाशमानले के त्यस्तो उपलब्धिमूलक काम गरे र फेरि बिजयी बनाउने? मुलुकलाई तिनीहरू किन आवश्यक छन्? के पार्टीको वरिष्ठ नेता भएकै कारण माकुनेलाई भात र भत्ता खुवाएर संसद बनाएर राख्ने? के गणेशमानको छोरा भएकै कारण प्रकाशमानलाई क्षेत्र नम्बर १ बिर्ता दिने? किन भोट दिने यिनीहरूलाई काठमाडौँका जनताले? माकुने विजय भएर राष्ट्रपति ताक्ने हो, प्रकाशमान विजय भएर उपप्रधानमन्त्री ताक्ने हो। त्योभन्दा बढी यो देशले माकुने र प्रकाशमानबाट केही पाउँदैन। बितेको ५ वर्ष यिनीहरूको संसदमा भूमिका हेरे पुग्छ। कमसेकम रबिन्द्र मिश्र बाबुरामहरुले जित्दा विधिको शासन मान्ने, भ्रष्टाचार नगर्ने, सरल र उच्च आचरण भएको संसद त मुलुकले पाउँछ। त्यसैले यो पटक रबिन्द्र मिश्रले काठमाडौँबाट जसरी पनि जित्नुपर्छ र बाबुरामले गोर्खाबाट। यी थोत्रा धनबादी र डनबादी भुँडेहरूलाई यसपालि पछार्नुपर्छ। तिमीहरुले कसै गरी जित्नुपर्छ र जित्छौ पनि, किनकि तिमीहरू हार्नु भनेको हामी गरिब जनता हार्नु हो, हाम्रो भविष्य हार्नु हो र सिङ्गो देश हार्नु हो। मलाई रबिन्द्र मिश्र र डाक्टर बाबुराम भट्टराईको अनुहार हेर्दा नेता जस्तो पटक्कै लाग्दैन। मलाई त यी दुईजना देशको इमान्दार सिपाही र देशलाई चिटिक्क बुट्टा भर्ने असल आर्टिस्ट र सिपालु डिजाइनर जस्तो लाग्छ। तिमीहरू दुईजनाले जितेको हेर्नु छ मलाई। यदि तिमीहरूले हार्यौ भने म नेपाल फर्केर आउँदिन। कृपया मलाई देशको माया गरिन भनेर कसैले गाली नगर्नुहोला। मलाई देशको अथाह माया छ, तर जुन देशमा बस्दा मेरो दुई छाक टर्दैन, मेरो योग्यताको कदर छैन, जुन देशमा अन्यायको विरुद्ध आवाज उठाउँदा मेरो दाजुको छातीमा सरकारले गोली ठोक्छ, जुन देशमा मेरी दिदी साँझ घर फर्किँदा बलात्कृत हुन्छिन् र त्यसको विरुद्ध निवेदन गर्न हिँडेकी मेरी आमालाई अङ्गभङ्ग बनाइन्छ, त्यस्तो देशमा फर्किनुको कुनै औचित्य छैन। तर तिमीहरूले जित्यौ भने म अवश्य फर्किनेछु र आफ्नै देशलाई समृद्ध बनाउन म पनि तिमीले जस्तै माटोको टीका लगाएर भविष्यका बाँकी सपनाहरू पूरा गर्नेछु। जय देश। यो स्ट्याटस लेख्नुभएको ज्वाला सङ्ग्रौलाजीले हामीले उहाँको फेसबुक वालबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद।
ल आमा, उहाँहरू नै हो यसपालि भोट हाल्ने।
ल है, हामी भोट है, आँखा चिन्हमा भोट हालिदिनु है म बाबु।
आँखामा बाबुराम भट्टराई, उहाँ प्रकाश दवाडी दाई रुखमा भोट हाल्ने।
कोही कोही मान्छेले बाबुराम अस्थिर छ, कुरा फेर्छ भने अरे भने बाबुरामले कहिले पनि कुरा फेर्दैन, आफ्नो लक्ष्यमा ऊ जहिले पनि दृढ छ।
मैले आज क्यान्सरीको यो केटाहरूले त्यहाँ सिद्धर यो ग्राउन्ड खन्याएर छ खेलकुदको मैदान, त्यसमा अलि
कुरा त के हो भने अब तपाईँले, हामी त पैदल हिँड्थ्यौँ पहिले, अनि पैदल हिँड्यो साइकल आयो, गोरेटो भने साइकल चढ्न थाल्यो, अलि राम्रो गोरेटो मान्छे मोटरसाइकल चल्न थाल्यो, अझ राम्रो मोटर चढ्न थाल्यो, अलि टाढा जानु पऱ्यो भने मान्छे हवाईजहाज चढ्छ भने यो हिजो चाहिँ हामी हिँडिरहन्थ्यौँ, बाजे चाहिँ हिँडिरहेको थिए, यो चाहिँ कहिले साइकल चढ्यो, त्यसपछि मोटरसाइकल चढ्यो, अहिले हवाईजहाज चढ्न थाल्यो, कस्तो अस्थिर भन्नु मिल्छ?
पुगेको छैन। त्यो ठेकेदार आएको हिजो लिनुपर्ने छ कि ल।
त्यो त विकास हो, त्यो त एकपछि अर्को विकास हुँदै जाने कुरा हो। त्यसले हाम्रो विचार पनि विकास भएका छन्। हामी देशमा एउटा नयाँ राजनीतिक धार सिर्जना गर्न खोजिरहेका छौँ। त्यसैले यही ढङ्गले बुझिदिन, कसैपट्टि पूर्वाग्रह नराख्न, लडाइँ झैझगडाका कुरा, नकारात्मक कुरा गर्नुको साटो मेलमिलापका कुरा गरौँ, एकताका कुरा गरौँ, देशमा विकास र समृद्धिको कुरा गरौँ। त्यसो भयो भने हाम्रो देश बन्छ। बाबुराम भट्टराईको अरू थुप्रै कमजोरी होलान्, तर उसले ढाँटछल गर्दैन। सोध्नु संसारभरि गएर सोध्नुहोस् तपाईँले, सबैले चिन्छन्, सर्वसाधारण गएर सबैले चिन्छन्। बाबुराम भट्टराई कमसेकम उसले ढाँटछल गर्दैन, भ्रष्टाचार गर्दैन, भनेको कुरो गर्छ। यो चाहिँ मेरो छवि छ। त्यसैले म हिजो प्रधानमन्त्री छँदाखेरि पनि जनताकै घर दैलोमा आएँ। प्रत्येक महिना जनताका गरिबका घरमा, कहिले दलितका घरमा, कहिले उसका मुस्लिमहरूका घरमा, कहिले चाहिँ जनजातिका घरमा, गएर त्यहाँ बसेको तपाईँले सुन्नुभएको छ। त्यसैले भोलि पनि हामी तपाईँको घर दैलोमा आइराख्नेछौँ, मिलेर हामी काम गर्नेछौँ। प्रकाशजी पनि भर्खर युवा हुनुहुन्छ, उहाँले पनि आएर तपाईँहरू हामी मिलेर सहयोग गर्नेछौँ। त्यसैले आउँदो मङ्सिर 10 गतेको चुनावमा तपाईँहरूले हामीलाई निर्वाचित गरेर सेवा गर्ने अवसर दिनुहोस्।
जीव ज्यान त्यसलाई बलिदान दिनेछु, जीव ज्यान त्यसलाई बलिदान दिनेछु। यदि विदेशीले मेरो देशको सिमाना खन्छ भने म दिन्छु यहाँलाई साथ, देश बन्छ भने। 10,000 को जागिर पाउनको लागि म काठमाडौँका कतिवटा गल्लीमा भौतारी यहाँलाई जुन बेला मेरो बाउले मलाई घरबाट पैसा पठाउन सक्दैन र रबिन्द्र मिश्र जस्तो सरले आफ्नो लाखौँको जागिर छोडेर किन यही ठाउँमा आउनुभयो, किन यही ठाउँमा आउनुभयो? त्यो कुराले मलाई दिन रात सताएको कारणले गर्दा म तपाईँहरू समक्ष आबद्ध हुन चाहेँ।
त्यसै कारण मैले विदेश बसेर काम गरेकोमा मलाई कति पनि लज्जा छैन, मलाई गर्व छ। 15जना उभिएर बाटो बन्द गर्ने, प्रहरी छेउमा उभिएर बसेर हेर्ने, यसरी पनि कहिले कहिले देश विकास हुन्छ? हामी सबै मान्छे हौँ, हामीबाट गल्ती हुन्छ, तर हामी बेइमानी गर्दैनौँ, यो देशलाई थाहा।